नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज धम्मपदको 13औं अध्याय लोकवग्गो अर्थात् लोकवर्गको बारेमा हामी अध्ययन गर्दैछौँ। स्वीकार्नुहोस्। हीनं धम्मं न सेवेय पमादेन न संवसे मिच्छादिट्ठिं न सेवेय न सिया लोकवडदनो। नीच धर्म सेवन नगर, नीच धर्म सेवन नगर, प्रमादी नहौ, मिथ्या धारणामा नफस, मिथ्या धारणामा नफस, आवागमन फेरि फेरि जन्म लिने कामना नबढाऊ। उत्तिष्ठे नपमज्जेय धुम धम्मं सुचरितं चरे धम्मचारी सुखं सेति अस्मि लोके परं हि च। उठ, प्रमादी नहौ, सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँदछन्। धम्मं चरे सुचरितं न तं दुच्चरितं चरे धम्मचारी सुखं सेति अस्मिं लोके परं हि च। धर्म आचरण राम्रोसँग गर्नुपर्दछ, दुराचरण गर्नु हुँदैन। धर्माचरण गर्ने पुरुषले इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँदछ। यथा बुब्बुलकं पश्ये यथा पश्ये मरीचिकं एवं लोकम् अवेक्षन्तं मच्चुराजा न पश्यति। यस संसारलाई पानीमा उठेका फोका अथवा मृग तृष्णा समान भनी बराबर सम्झेर बस्नेलाई यमराजले देख्दैन। एथ पश्यस्थिमं लोकं चित्तं राजा रथूपं यत्थ बाला विषिदन्ति नत्थि सङ्गो विजानतम्। आऊ हेर यो भड्किलो राजाको रथ जस्तो संसारलाई, यसमा मूर्खजन मात्र फस्दछन्, ज्ञानीजन असक्त आसक्त हुँदैन। यो च पुब्बे पमज्जित्वा पच्छासो न पमज्जति सोमं लोकं पभासेति अब्भामुत्तो च मचन्दिमा। जो पहिले प्रमादी भई पछि त्यो फेरि प्रमादी बन्दैन, त्यस्ताले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँदछ। पहिला जो प्रमादी भई पछि त्यो फेरि प्रमादी बन्दैन, त्यस्ताले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँछ। यस्य पापं कतं कम्मं कुशलेन पपिथीयति सोमं लोकं पभासेति अब्भामुत्तो वचन्दिमा। जसले पाप कर्मलाई पुण्य कर्मले ढाक्छ, जसले पाप कर्मलाई पुण्य कर्मले ढाक्दछ, त्यसले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँदछ। अन्धभूतो अयं लोको तनुकेत्थ पश्यति शकुन्तो जालामुत्तो व अप्पोसा गाय गच्छति। यो संसार अन्धो छ, आँखा हुने मानिस थोरै मात्र छन्। जालबाट मुक्त हुने चराहरू जस्तै थोरै मात्र स्वर्ग जान्छन्। हंस दिच्छपथे यन्ति आकाशे यन्ति इन्दिया नियन्ति धीरा लोकं जेत्वा मारं सवाहिनीम्। हंसहरू सूर्यपथ आकाशमा उड्दछन्। ऋषिद्वारा योगी पनि आकाश मार्गमा भ्रमण गर्दछन्। तर सैन्य मारलाई जितेर बुद्धिमान पण्डितहरू यस लोकबाट पार भएर जान्छन्। एकं धम्मं अतीतस्स मुसावादिस्स जन्तुनो वितिन्न परलोकस्स नत्थि पापम् अकार्यम्। धर्म छोडेर झुटो बोल्ने र परलोकको चिन्ता नगर्नेले गर्न नसक्ने पाप यस लोकमा छँदै छैन। नबेकदरिया देवलोकं भजन्ति बाला हवे नप्पसंसन्ति दानं धीरो च दानम् अनुमोदमानो तेनेव सो होति सुखी परत्थ। कृपणीहरू देवलोकमा जाँदैनन्, मूर्खहरू दानको प्रशंसा गर्दैनन्, धीर पण्डितहरू दानको अनुमोदन गरेर दानको पुण्यले परलोकमा सुख प्राप्त गर्दछन्। पथव्या एक रज्जेन सग्गस्स गमनेन वा सब्बलोकाधिपच्चेन सोतापत्तिफलं वरम्। पृथ्वीको राज्य, स्वर्ग जान पाउने भाग्य अथवा सारा संसारको अधिपत्य भन्दा पनि उत्तम श्रोतापत्ति फलको प्राप्ति हो भन्दै यसरी लोकवर्ग समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम्।